एउटा डेफिनेसन चाहिँ जान्न पर्यो फर्स्टमा। इरोटेसनल, अब इरोटेसनल भेक्टर फिल्ड भनेको यो इरोटेसनल भेक्टर फिल्ड भने के त भने जुन फोर्स छ एफ, त्यो चाहिँ रोटेट होइन, इरोटेट हो। इरोटेसनल भनेको सिधै जाने हो। त्यसको लागि के हुन्छ त भने त्यो डेफिनेसन चाहिँ जान्नु पर्यो। त्यसको लागि के त भने a vector valued function, mathematically vector valued function भनेर भनिन्छ, भेक्टर भ्यालुड फङ्सन। अब एफ र फिजिकल्ली यसलाई के भनिन्छ? Force function, force. र यसको थ्री कम्पोनेन्ट हुने भयो F1, F2, F3। F1 I plus F2 J plus F3 K, यस्तो थ्री कम्पोनेन्टहरू हुन्छ, F1 I, F2 J, F3 K। र F1 भन्ने पनि फङ्सन अफ x y z नै हो, F2 भन्ने पनि function of x comma y comma z नै हो, F1 भन्ने पनि function of x comma y comma z भन्ने भयो। यसरी यो भेक्टर भ्यालु फङ्सनको थ्री कम्पोनेन्ट हामी जुन देखिराखेका छौँ, यसलाई के भनिन्छ त भन्दा इरोटेसनल। अब यो इरोटेसनल कति बेला हुन्छ त? भनेको मोसन चाहिँ रोटेट नभएर इरोटेट हुने, रोटेट नहुने, स्मुथली जाने, त्यसलाई भनेको इरोटेसनल। कति बेला त भन्दाखेरि if curl F equals to zero, यसको curl cross product curl F equals to zero भयो भने यसलाई भनिन्छ के त भन्दा इरोटेसनल अथवा यसलाई हामी इरोटेसनल भनेर भन्छौँ, अथवा कन्जर्भेटिभ पनि भन्छौँ। कन्जर्भ हुने, कन्जर्भ भनेको ठ्याक्कै त्यसको टोटल भएर जेरो हुने। त्यसको लागि हामीले के हुनु पर्यो त भने यो nabla cross F equals to zero, यस्तो खालको यो एफको क्रस भेक्टर चाहिँ के हुनु पर्यो? जेरो भयो भने यो भेक्टर भ्यालुड फङ्सन जुन एफ भन्ने भेक्टर भ्यालुड फङ्सन छ, यो एफ भेक्टर भ्यालुड फङ्सनलाई हामी के भन्छौँ त? इरोटेसनल भन्छौँ अथवा कन्जर्भेटिभ भेक्टर फिल्ड पनि भनिन्छ, किनभने यसको फोर्स फङ्सन यो कन्जर्भ भयो, इक्वल्स टु जेरो भन्ने आयो। त्यसैले nabla cross F equals to zero। Sound आएन? हेलो,
आइरहेछ सर, आइरहेछ।
आइरहेछ सर,
एकदम क्लियर सर।
ओके,
यो त क्लियर छ।
अब nabla cross F equal to zero भयो भने यसलाई भन्छ इरोटेसनल अथवा कन्जर्भेटिभ, कन्जर्भ हुने, कन्जर्भेटिभ भेक्टर फिल्ड भनेर पनि भनिन्छ। इरोटेसनल अथवा कन्जर्भेटिभ, कन्जर्भ हुने भएको हुनाले कन्जर्भेटिभ भनिन्छ। अब त्यसैले यो फर्मुला चाहिँ हामीले के गर्नु पर्यो त भन्दा जान्नु पर्यो। अब कन्जर्भ हुनको लागि nabla cross F equal to zero हुन्छ भन्ने जान्नु पर्यो। र यो फर्मुला जानिसकेपछि हाम्रो एउटा प्रब्लम छ, so that the vector field F equals to x square minus yz yzi अनि plus y square y square minus zx j plus z square minus xy xyk, यो थ्री कम्पोनेन्ट भयो। यो vector field is irrotational. Irrotational also find, prove गर्नुपर्नेछ, and find its scalar function.
अब इरोटेसनल छ, रोटेट छैन भने यसको फङ्सन पनि निकाल, फाइ निकाल भनेर क्वेसनले भन्यो। अब यसमा यो भेक्टर फिल्ड जुन छ यसको मोसन गर्दाखेरि के हुन्छ, यो रोटेट छैन, यो इरोटेट छ भन्ने देख्न प्रुफ गर्नको लागि हामीले nabla cross F equal to 0 देख्नु पर्यो। मोसन कि त रोटेट छैन, इरोटेसनल छ भन्ने देखाउनको लागि के हुनु पर्यो भने nabla cross F equals to 0 भन्ने हुन पर्यो। अब nabla cross F equal to 0 भयो भने हामीले the vector valued function के छ त, इरोटेसनल छ भनेर भन्न सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भने नेब्ला क्रस एफ here लेख्नै पर्यो, एफ भन्ने फङ्सन छँदैछ। अब नेब्ला भनेको के हो त, हियर। अब नेब्ला क्रस एफ भनेको कर्ल एफ पनि भनिन्छ यसलाई। यसको भ्यालु अब नेब्ला भनेको के त भन्दा I del by del x plus J del by del y del by del y plus K del by del z del by del z यो भयो। अनि क्रस एफ, एफ भनेको कति छ त भन्दा x square minus yz, x square minus yz I vector plus y square minus zx j vector र plus z square minus xy equal k vector. यस्तो भेक्टर चाहिँ छ। अब यो दुईटाको क्रस प्रोडक्ट निकाल्नु। अब दुईटाको क्रस प्रोडक्ट निकाल्दाखेरि हामीसँग फर्मुला के छ त भन्दा डिटर्मिनेन्टको फर्मुला छ। आई लेख्नु पर्यो, जे लेख्नु पर्यो र के लेख्नु पर्यो। I, J and K, three vectors चाहिँ यसरी लेख्नु पर्यो। र आइजे के लेखिसकेपछि यहाँ डेल बाई डेल एक्स छ, del by del x partial derivative with respect to x, partial derivative with respect to y, partial y र पार्सियल के छ त जेड। अनि अब I component, J component र के कम्पोनेन्टमा कति छ भ्यालु भन्दा एक्स स्क्वायर माइनस वाइजेड अनि वाइ स्क्वायर माइनस जेडएक्स र जेड स्क्वायर माइनस एक्स। यो भेक्टर यो क्रस प्रोडक्ट निकाल्दाखेरि यस्तो आयो। र यसमा अब हाम्रो के भयो भने I vector लियो भने I lies on first column र फर्स्ट रो, यो दुईटा डिलिट गर्दाखेरि हाम्रो के भयो del by del y z square minus x y, यसको partial derivative with respect to y गर्दाखेरि जेड स्क्वायर जिरो भयो र माइनस एक्स वाईको partial derivative with respect to y गर्दा कति आयो?
Minus x.
Minus
x.
अब यो फर्मुलाको माइनस हुन्छ। अब यसरी partial derivative with respect to z गर्दा वाइ स्क्वायरको जिरो भयो। अब जेड गर्दाखेरि माइनस एक्स आयो, माइनस र यो माइनस प्लस एक्स, यसरी माइनस जे। अब माइनस जे गर्दाखेरि del by del x with respect to x गर्दाखेरि के आयो भने माइनस why भन्ने आयो। अनि विथ रेस्पेक्ट टु जेड गर्दाखेरि प्लस why भन्ने आयो। र के भेक्टर लिँदाखेरि के भयो भने विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि जेड भेक्टर आयो, माइनस माइनस जेड आयो र विथ रेस्पेक्ट टु why गर्दाखेरि प्लस के आयो त जेड। यसरी हाम्रो के भयो एक्स एक्स क्यान्सल भयो र why why cancel भयो र जेड जेड क्यान्सल भयो। यसरी यो भेक्टर कति आयो त भन्दा I 0 I minus 0 J भनेको यो 0, 0, 0 त्यो भनेको 0 आयो। यसरी curl vectors equal to 0 आएको हुनाले हेन्स यो भेक्टर कस्तो खालको मोसन हो त यो त भन्दाखेरि इरोटेसनल, एफ is irrotational, यो भेक्टर भ्यालु फङ्सन is irrotational अथवा कन्जर्भ हुन्छ। यदि मासलाई मुभमेन्ट गराउँछ भने त्यो कन्जर्भ हुन्छ। अब इरोटेसनल, अब इरोटेसनल भन्ने प्रुफ हो। अब इरोटेसनल हुन्छ भने त्यहाँनिर स्केलर पोइन्ट फङ्सन फाइ कति हुन्छ त भन्ने निकाल्नु।
अब स्केलर पोइन्ट फङ्सन निकाल्नको लागि, स्केलर भ्यालु निकाल्नको लागि हामीसँग के फर्मुला छ भने यो इरोटेसनलमा हामीले गर्ने सब इरोटेसनल हो। यो इरोटेसनल भेक्टर फिल्डमा हामीले के फर्मुला छ त भने यो लेख्यो त एफ is irrotational भन्ने बुझ्यो?
Yes sir.
F is irrotational अथवा कन्जर्भेटिभ, कहिलेकाहीँ कन्जर्भ भन्ने पनि आउँछ, कन्जर्भ हुने त्यस्तो अवस्थामा पनि एउटै यही फर्मुला नै भइहाल्यो। र अर्को अवस्थामा अब and we have to find out phi scalar point function and we know that F equal to gradient phi, F equals to के त भन्दा ग्रेडियन्ट अफ फाइ। अब हामीले के निकाल्नु पर्छ भने फाइ भन्ने फङ्सन निकाल्नु, where phi is scalar point function. अब यसको लागि F dot dr, F dot dr भन्ने दुवैतिर डिआर भेक्टरले के गर्नु पर्यो, डट प्रोडक्ट गर्नु। अब हामीले निकाल्नु पर्ने छ फाइ भन्ने फङ्सन निकाल्नु पर्ने छ। हामी बोथ साइड के गर्यौँ त भन्दा डिआर भेक्टर्सले हामी के गर्यौँ, डट प्रोडक्ट गर्यौँ, टेकिङ डट अर, यो अर लेख्यौँ। अब एफ को भ्यालु के छ त भन्दा एफ को भ्यालु के छ, एक्स स्क्वायर माइनस वाइजेड, यो लेख्नै पर्यो I x square minus yz I vector भन्ने, अनि plus y square minus zx, y square minus zx j भन्ने भेक्टर, अनि plus z square minus xy। यसरी यो भनेको एफ भेक्टर चाहिँ यो हो, this is F vector. अब एफ भेक्टर र डट डिआर, डिआर भेक्टरसँग डट गर्नुपर्ने छ, गर्दाखेरि I dx plus J dy plus k dz। यस्तो भयो। र राइट ह्यान्ड साइडमा के भयो त, ग्रेडियन्ट फाइ, ग्रेडियन्ट भने के त I del phi by del x, del phi by del x भन्ने plus J del phi by del y, del phi by del y, partial phi by partial y plus k partial phi by partial z। यसरी हाम्रो ग्रेडियन्ट फाइ भनेको यो भयो। डट डिआर भनेको के त भन्दा I dx plus J dy, J vector dy plus k dz भन्ने के भयो त भने डिआर भेक्टर यस्तो। यो भइसकेपछि और अब लेफ्ट ह्यान्ड साइडमा के भयो त x square minus yz I dot I one, त्यसैले लेफ्ट ह्यान्ड साइडमा भयो x square minus yz dx भन्ने भयो। र यो आईले डट प्रोडक्ट जेसँग गर्दाखेरि जिरो हुन्छ र I dot के पनि जेरो हुन्छ, त्यसैले अरू सबै जेरो जेरो भयो। र यसमा y square minus zx, y square minus zx भयो, अनि जे डट जे वान भनेपछि डिवाई, अनि plus z square minus xy k dz गर्दाखेरि के आयो त भन्दा जेड स्क्वायर माइनस एक्सवाई भन्ने आयो, अनि त्यसपछि आयो डिजेड लेफ्ट ह्यान्ड साइड। तर राइट ह्यान्ड साइडमा के भयो भने I dot I one हुन्छ, अनि I dot जे जिरो र I dot के जेरो, त्यसरी जे डट जे वान र के डट के वान, अरू सबै डट प्रोडक्ट गर्दाखेरि जेरो भ्यालु आउनु भएको हुनाले अब हामी राइट ह्यान्ड साइडमा del phi by del x dx plus del phi by del y dy plus del phi by del z, del phi by del z del z dz भन्ने राइट ह्यान्ड साइडमा भयो। अब यो भन्ने टर्म के हो त from the calculus d phi, total derivative of phi। यस्तो खालको फर्मुला छ हामीसँग। के छ भने phi is function of x y z। Phi त एक्स पनि हो, वाइ पनि हो, जेड हो। फाइ भनेको चाहिँ के हो त भन्दा एक्स वाइ जेड हो भने यो d phi भनेको के हुन्छ त भन्दाखेरि डी फाइ भनेको del phi by del x dx plus del phi by del y dy plus del phi by del z dz। यो भनेको del phi, d phi, differentiating phi यस्तो हुन्छ। अब हाम्रो डी फाइलाई अब इन्टिग्रेट गर्न बित्तिकै फाइ आइहाल्छ। डेरिभेटिभ भयो, डिफ्रेन्सियल भयो। यो डिफ्रेन्सियललाई इन्टिग्रेसन गर्न बित्तिकै के आउँछ त? हाम्रो भ्यालु आउँछ, फङ्सन आउँछ। अब त्यसको लागि अब लेफ्ट ह्यान्ड साइडमा इन्टिग्रेबल फङ्सन हेर्न पर्यो। डिएक्सको कोएफिसिएन्ट एक्स स्क्वायर, इन्टिग्रेसन गर्न मिल्छ। डिवाईको कोएफिसिएन्ट वाइ स्क्वायर, यो इन्टिग्रेसन गर्न मिल्छ। डिजेडको कोएफिसिएन्ट जेड स्क्वायर, यो इन्टिग्रेसन गर्न मिल्छ। त्यसैले यसलाई सँगै राख्नु पर्यो। X square dx plus y square dy, y square dy र प्लस जेड स्क्वायर डिजेड। किन यसलाई सँगै राखेको भने these all are integrable, integrate गर्न मिल्छ। तर अब यो वाइजेड डिएक्स छ फर्स्टमा, सेकेन्डमा जेडएक्स डिवाई छ, थर्डमा एक्सवाई डिजेड। बाँकी रहेको टर्मलाई हामी yz dx plus zx dy, zx dy plus xy dz भनेर लेख्छौँ। यस्तो टर्म लेखिसकेपछि अब यो भनेको equal to right hand side जस्ताको तस्तै छ। अब यसमा यो टर्मलाई yz dx plus zx dy plus xy डिजेडलाई यो डिफरेन्सियल छ, किनभने डिएक्स वाइजेड यसको डिफरेन्सियल कति हुन्छ भने yz dx plus zx dy plus xy dz। यसको डेरिभेटिभ गर्ने हो भने प्रोडक्ट रुल युज गरौँ। एक्स वाइ लेख्ने, जेड डिजेड हुन्छ। यो टर्मको डेरिभेटिभ गर्ने हो भने यति आउँछ। त्यसैले this is differentiable. र डिफ्रेन्सिएबल भएको कारणले गर्दा हामीले के लेख्यौँ भने यो जस्ताको तस्तै लेख्यौँ। अनि वाइ स्क्वायरलाई पनि वाइ स्क्वायर डिवाई जस्ताको तस्तै लेख्यौँ। र अर्को टर्म छ यो जेड स्क्वायर डिजेडलाई पनि सेम टर्म लेख्यौँ। तर यो टर्मलाई, यो सबै टर्मलाई डी भनेर differential of x y and z यसरी डिफ्रेन्सियल लेख्यौँ। र राइट ह्यान्ड साइडमा पनि डिफ्रेन्सियल छँदैछ, टोटल डेरिभेटिभ भन्ने छँदैछ, डी फाइ छ। अब हामी यसलाई इन्टिग्रेटिङ बोथ साइड, यो साइडमा इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेटिङ बोथ साइड गर्ने हो भने हाम्रो के आयो त भने फङ्सन आयो, जुन फङ्सनलाई भनिन्छ स्केलर पोइन्ट फङ्सन भनेर भनिन्छ। फाइ भन्ने आयो। राइट ह्यान्ड साइडको डी फाइको इन्टिग्रेसन कति आयो त? फाइ भन्ने आयो। डी फाइको इन्टिग्रेसन फाइ, डी फाइको इन्टिग्रेसन के त भन्दा फाइ हुन्छ। अब राइट ह्यान्ड साइडमा के हुने भयो? एक्स स्क्वायर डिएक्सको integration x cube by 3। अब वाइ स्क्वायर डिवाईको integration y cube by 3। हामी निकाल्नु पर्ने स्केलर फङ्सन, यो फङ्सन निस्क्यो, प्लस जेड स्क्वायरको integration z cube by 3 र डिएक्सवाइजेडको इन्टिग्रेसन एक्सवाई जेड। अब इन्टिग्रेसन कन्सटेन्ट टर्म लेखौँ। This is the scalar point function भनेर यस्तो तरिकाले निकाल्यो। र यो इम्पोर्टेन्ट पनि छ। किन इम्पोर्टेन्ट छ भने इक्जामिनेसन पोइन्ट अफ भ्यूले इक्जाममा यस्ता प्रब्लमहरू, कुनै पनि फङ्सन, भेक्टर भ्यालुड फङ्सन त्यहाँ के छ, कन्जर्भ हुन्छ, कन्जर्भेटिभ छ अथवा इरोटेसनल छ र यसको त्यस्तो अवस्थामा स्केलर पोटेन्सियल फङ्सन कस्तो खालको हुन्छ त? यसलाई स्केलर पोटेन्सियल फङ्सन पनि भनिन्छ। र यो पोटेन्सियल कति खालको हुन्छ त भन्ने कुरा चाहिँ फाइ निकाल्ने हो। फाइ निकाल्दाखेरि यो तरिका चाहिँ हामीले के गर्नु पर्यो भने अप्नाउनु।